84 पछाडि लुटतन्त्र खारेज गर्छौँ।
70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ।
अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ।
तपाईहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ।
यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्।
चाहन्छु जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी। 500-600 जति रवि लामिछानेको अनुहार यो चौरमा देखेको छु, यो सडकमा देखेको छु। एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको यकिन नगर्ने, सहकारीको रकम अपचलन भनेपछि त्यो रकमको यकिन हुन्थ्यो होला, त्यतातिर नजाने, जसरी पनि रवि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्धत सरकारमा जुन देखिएको छ त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ, 84 पछाडि लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपिल भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रवि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी दुजा झुजा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामीमाथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसदीय दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसदीय दलको नेता रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसदीय दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ। यो देशमा लुटतन्त्र छैन भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर हाम्रो संसदमा बस्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र एकाध अरू साना दलहरू बाहेक संसदमा लुटतन्त्र छैन, सरकारले लुटतन्त्र संरक्षण गरेको छैन भन्छ। यो सारा जनताले नपत्याउने झुटा कुरा गरेर बस्नेहरू सब लुटतन्त्रको पक्षमा छन्। हामी प्रमाणित गर्न सक्छौँ। यो पछिल्लो समय हेर्नुभयो भने परिचालित मिडियाहरूबाट पनि हामीलाई दुःख पाइराखेका स्थिति छौँ। हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यी यति वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ र पछिल्लो समय हाम्रो पार्टीको वैचारिक कुराहरूमा प्रश्नहरू उठाउने गरिन्छ, जसको विचार अनुसारको कर्म उल्टो छ। उसले हाम्रो पार्टीमाथिको जुन एउटा राजनीतिक विचारमा प्रश्न उठाइराखेको छ त्यसमा म यहाँ साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ, पार्टीको राजनीतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ।
म साथीहरूलाई नयाँ पत्रिकाको यो 6 नम्बरको पृष्ठ देशभरि सञ्चार गर्नको लागि अनुरोध गर्न चाहन्छु। पार्टीको राजनीतिक दिशा के हो, राजनीतिक विचार के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। पार्टीले आज मात्रै अनुमोदन गरेर पार्टीको नीति विचार विभागमा प्रमुखको रूपमा उपसभापति डाक्टर सोनी मोहलेलाई र उपप्रमुखको रूपमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई जिम्मा दिएको छ। अब पार्टी विचारको हिसाबले एक रत्ती पनि दायाँ बायाँ हुँदैन। पार्टीले नीति विचारको हिसाबले सक्षम व्यक्तिलाई नेतृत्व दिएको छ। अब पार्टीमा यो खाले विचलन कहीँ कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले स्पष्ट पार्दै आएका छौँ। एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिना, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ र त्यसको जिम्मेवारी आज उपस्थित देशभरिबाट हामीलाई माया गर्ने सदस्यहरू, शुभचिन्तकहरू, मिडियाहरू, आम नागरिक सबैलाई त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी हामीले लिनुपर्छ। र म विशेष गरी मिडिया साथीहरूको विशेष सहयोगको अपेक्षा गर्न चाहन्छु। यो देश निर्माण गर्न आउनु के हाम्रो गल्ती हो? होइन। यो देश निर्माण गर्छौँ भनेर हाम्रा धेरै चिजहरूलाई पन्छाएर हामी यो मैदानमा आउनु हाम्रो गल्ती होइन। हामीले गल्ती गरेका छैनौँ। देश विदेशका विभिन्न अवसरहरू त्यागेर हामी यसरी देशमा देश निर्माण गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथि भएको घेराबन्दी तोड्ने काम अब आम मिडियाहरूको हो र आम मिडियाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै त्यो नक्षत्र प्राप्त गर्ने दिशामा सबैको साथ सहयोग रहोस् र त्यसको लागि हामी तयार रहौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी।
र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचासहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ, किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रत्तिभर नपत्याइएका हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयौँ। आज वर्षौंदेखि 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामीमाथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने साथी पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रासोपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रासोपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ।
गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर, संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँगै एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला। इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रासोपाको हामी नेतृत्व तहमा बसेका साथले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रासोपाका साथीहरू।